हिज नेपाली साहित्य सम्मेलन भवनमा संकल्प प्रडक्शन दार्जीलिङको आयोजनामा उपन्यासकार छुदेन काबिमोको दोस्रो कृति उर्मालको विधिवत रूपमा विमोचन गरियो। उक्त कार्यक्रममा अध्यक्षको भार साहित्यकार अमला छेत्री सुब्बाले निभाएकी थिइन् भने प्रमुख साथै विशिष्ट अतिथिहरूमा डाक्टर गोकुल सिन्हा, मनप्रसाद सुब्बा, कथाकार रिता ठकुरी, प्रकाशक सुरज गुरुङ, आरजे समीर छेत्रीको उपस्थिति रहेको थियो। विमोचन कार्यक्रममा रंगारंगी कार्यक्रमहरू पनि समावेश गरिएको थियो भने उर्मालमाथि अन्तर्क्रियात्मक कार्यक्रम पनि गरिएको जानकारी सविता संकल्पले दिएकी छिन्।
लेख्दाखेरि त त्यही हुन्छ। जस्तो मलाई चाहिँ के लाग्छ भने फिक्सन लेख्नेले सबभन्दा धेरै नन फिक्सन पढ्नुपर्छ जस्तो लाग्छ होइन। म चाहिँ त्यो फ्यान्टासीमा चाहिँ विश्वास गर्दिनँ, मान्छे उडेर कहाँ पुगिरहेको कथा त्योबाट बाहिर गइरहेको त्यो चाहिँ म लेख्नु पनि सक्दिनँ अनि मलाई त्यो पढ्दाखेरि पनि खासै म त्यो रम्न सक्दिनँ। मलाई चाहिँ के लाग्छ भने तपाईँको साहित्य भनेको इमेजिनेसनै हो, एक ठाउँमा गएर त साहित्य भनेको त त्यो इमोसन र इमेजिनेसन मिल्ने हो नि त होइन। तर त्यति हुँदाहुँदै पनि त्यो चाहिँ कहाँबाट बनिने भनेर त्यसको जमिन त हुनु पऱ्यो नि त। तपाईँले त्यसको इतिहास थाहा छ, त्यसको भूगोल थाहा छ, त्यसको संस्कृति थाहा छ भने त त्यहाँबाट त तपाईँले इमेजिनेसन दिन सक्ने हो होइन। अनि त्यसको निम्ति नै रिसर्च गर्ने हो। अनि त्यो गरिसकेपछि जुन पात्र बनिन्छ त्यो आइसकेपछि पनि के के डर चाहिँ हुन्छ कि त्यो हुन्छ नि, नयाँ किताब आउँदा पनि जहिले पनि लेखकको डर त हुन्छ हुन्छ, चुनौती पनि हुन्छ हुन्छ होइन। अनि उहाँले ठ्याक्कै हेर्दाखेरि कस्तो लाग्ला भन्ने चाहिँ त्यो पहिलो त्यो आफैलाई चिन्ता त हुन्छ हुन्छ। सौभाग्यवश यसमा त राम्रै कमेन्ट आइरहेको छ, त्यसले अलिकति ढुक्क चाहिँ भइरहेको छ अहिले भनौँ।
नमस्कार सम्पूर्ण दर्शकहरूमा सविता संकल्पको र आज संकल्प प्रडक्सनको आयोजनामा वरिष्ठ युवा सर्जक उपन्यासकार जसले थात्सुङ जस्तो उपन्यासलाई दिएर धेरै प्रसिद्धि बटुलिसकेको छ, आज उनै उपन्यासकार छुदेन काबिमोको दोस्रो कृति उर्मालको लोकार्पण आज हुन लागिरहेको छ। नेपाली साहित्य सम्मेलनको यस भवनमा आजको यस कार्यक्रमको अध्यक्षता गर्नुभएको थियो साहित्यकार अमला छेत्री सुब्बाज्यू। अनि यसरी नै आजको प्रमुख अतिथिको आसनमा हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार डाक्टर गोकुल सिन्हाज्यू। अनि यसरी नै विशिष्ट अतिथिहरूमा वरिष्ठ कवि मनप्रसाद सुब्बाज्यू, साथै कथाकार रिता ठकुरीज्यू। र आजको यस कार्यक्रममा विभिन्न कार्यक्रमहरू सँगसँगै उर्मालमाथि अन्तर्क्रियात्मक कार्यक्रम पनि रहेको छ। यसको साथसाथै आरजे समीर छेत्रीले उर्मालभित्रकै एकजना पात्रको विषयलाई पठन गरिसक्नु भएको छ। अनि यसरी नै आजको यस कार्यक्रममा आफ्नो वार्ता प्रस्तुत गर्नुहुनेछ आजका विशिष्ट अतिथि आदरणीय मनप्रसाद सुब्बाज्यू। जुन विषय छ आख्यानको कुरालाई लिएर उहाँले आफ्नो सम्बोधन राख्नुहुनेछ। यसरी नै आजको यो जुन चाहिँ बढ्दो साहित्य क्षेत्रको जुन चाहिँ बढ्दो गतिविधि छ, यसैलाई विशेष निर्णय गरेर आजको यस कार्यक्रममा एउटा प्रमुख अतिथिले वार्ता राख्नुहुनेछ। चुनौती प्रकाशन कि लेखन, यस विषयमाथि आजका प्रमुख अतिथि डाक्टर गोकुल सिन्हाज्यूले आफ्नो वक्तव्य राख्नुहुनेछ। अनि आजको यस कार्यक्रममा सौरभ मधुर राई, प्रज्वल, साथै सृजना लुम्जनज्यूले आफ्नो गीतहरू प्रस्तुत गर्नुभएको छ। र जति पनि हाम्रा आजको कार्यक्रममा विशेष सहयोग गरिदिनुहुने कला सङ्गम मञ्च लगायत अन्य जति पनि छुदेन काबिमोसँग संलग्न भएर आउनुभएको छ प्रकाशक सुरज रोछुरीज्यू, अनि यसरी नै छेवाङ योन्जन, शिशिर छेत्री, लगायत अन्य सबैजनालाई हामी संकल्प प्रडक्सनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। अनि आजको यस कार्यक्रममा विशेष दर्शकहरूलाई धन्यवाद दिन चाहन्छौँ, किनभने यतिको जाडोमा पनि उहाँहरूको यो न्यानो उपस्थिति रहेको थियो। उहाँहरू सबैलाई आभार प्रकट गर्दै र हाम्रो यो जति पनि कार्यक्रम छ उर्मालको यो लोकार्पण समारोह, यस कार्यक्रममा आफ्नो आआफ्नो च्यानलहरूबाट अनि अन्य सामाजिक सञ्जालहरूबाट जति पनि हाम्रा पत्रकारहरूले यसरी प्रचार प्रसार गरिदिनुभयो, साथसाथै दार्जिलिङ प्रेस गिल्डबाट पनि हाम्रा सहयोगी साथीहरू आएर यस कार्यक्रमको प्रचार प्रसार गरिदिनु भएकोमा हामी हार्दिक आभार प्रकट गर्दछौँ।